भाषा बनाउन सक्दैनौँ। प्रष्ट रूपमा हामी नेपाली भाषा बोल्छौँ, सिक्यौँ भने अङ्ग्रेजी भाषा हामी सिक्न सक्छौँ। विभिन्न किसिम मुलुकमा रहेका यो विश्वमा रहेका विभिन्न भाषा हामीहरूले प्रयास गऱ्यौँ भनेदेखि भइरहेको भाषालाई चाहिँ हामीहरू सिक्न सक्छौँ, तर नयाँ भाषा बनाउन सकिन्न। त्यसैले भाषा भनेको यो असाध्यै महत्त्वपूर्ण चिज हो। यो राष्ट्रको एउटा सम्पत्ति पनि हो, राष्ट्रको एउटा गहना पनि हो। त्यसैले पनि हामीहरू जे जे आफ्नो भाषा हाम्रो चाहिँ परम पुर्खाबाट सिर्जित भएर आएका भाषाहरूलाई हामीहरूले चाहिँ त्यो भाषालाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, यसको रक्षा गर्नुपर्छ र त्यसलाई चाहिँ हामी बोलीचालीमा प्रयोग ल्याउनुपर्छ। प्रष्ट रूपमा हामीहरूले भर्खरै बनेको नयाँ संविधानमा पनि आफ्नो आफ्नो भाषाको संरक्षण गर्ने भनेर चाहिँ सारा अधिकार संविधानले पनि व्यवस्था गरेको छ। त्यसैले यो अबुले भाषा मात्र होइन, हामीहरूले मगर भाषा बोल्ने छौँ भने मगर साथीहरूले पनि आफ्नो भाषाको बोल्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ। यहाँ तामाङ छौँ, हामी यहाँ गुरुङ छौँ, यहाँ नेवार छौँ, विभिन्न भाषाका चाहिँ हामीहरू चाहिँ भाषिकहरू चाहिँ यहाँको जमात छौँ। त्यसैले पनि हामी अबुलेहरूले केही यो 20-21 वर्ष अगाडिदेखि नै भाषालाई संरक्षण गर्नुपर्छ, यसलाई बचाउनुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। र वर्षमा हामी एकचोटि भाषाबाट यहाँ एउटा कविताको चाहिँ एउटा माध्यम बनाएर एउटा चाहिँ भेटघाट हुने र भाषालाई हामी भरे बिर्सेर गयौँ भनेदेखि पछि हामीले आउने हाम्रो सन्तानहरूले त्यो भाषा पाउन सक्दैन। त्यही भन्नका खातिरले पनि हामीहरूले यो भाषाको एउटा कविता यहाँ वाचन भइरहेको छ र म यहाँ धेरै कुरा भन्न चाहन्न र उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। अन्य भाषिकहरूले पनि भाषिक कार्यक्रम गर्ने क्रममा हामी यो पालिका कुनै कन्जुसी नै गर्ने छैन र गत वर्ष पनि नेवारीले हामी नेवारी भाषा सिक्छौँ भनेर केही बजेट राखेर क्लास सञ्चालन गर्न लगाएका हौँ, तर त्यति सफल भएको जस्तो मलाई लागेन। किन भन्दाखेरिमा हामी अबुले हौँ, हामी अबुले त हौँ, तर अबुले भाषा बोल्न सकेनौँ भने त्यसलाई अबुले भन्ने कि नभन्ने, र हामी मगर हौँ र मगर भाषा हामी बोल्न जानेनौँ भनेदेखि त्यो मगर भन्ने कि नभन्ने। त्यसैले गर्दाखेरि भाषाको संरक्षण गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीहरूको धेरै हाम्रो चाहिँ साथीहरूले यो प्रयास भएको छ र गर्दै आएको छ। र म अन्तमा जुन आज यो कविता गोष्ठीको साथसाथै हामीहरूलाई यो धरतीमा टेकाएर जन्म दिएर यो अवस्थासम्म ल्याउने हाम्रो 70 वर्ष नागेका हाम्रो आमा बुवा बाजे बोजूलाई हामी सम्मान गरेका छौँ र उहाँहरूको दीर्घ आयु सुस्वास्थ्यको पनि म कामना राख्दै अब हुन गइरहेको हामी कविता प्रतियोगितामा सफलताको सम्पूर्ण यहाँ कलाकर्मी भाइ बहिनी अथवा सर्जक नानीहरूलाई म शुभकामना दिँदै, सफलताको शुभकामना दिँदै यो कार्यक्रम भव्य र सभ्य रूपले सम्पन्न रहोस् र यही भन्दै यो शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, ज्यूबाम, नमस्कार।
धन्यवाद। आजका विशेष अतिथि मानेभन्ज्याङ गाउँपालिका।